अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2078 साल साउन महिनाको 7 गते बिहिबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मिएका शिशु संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन दिशाबाट यात्रामा निस्किने, के के काम साइत जोडेका छन्, यी सबै कुराकानी राख्छौं। आजको विशेष कुरा रहेको छ बृहस्पति ग्रहको दशा चलेका बेलामा के राम्रो हुन्छ, के नराम्रो हुन्छ, के कुरामा सावधान रहने, उपाय के छ, यो कुराकानी राख्ने प्रयास गर्छौं। अब हामी सुरुवात गर्छौं पञ्चाङ्ग खण्डबाट। इस्वी सन् 2021 जुलाई महिनाको 22 तारिक आषाढ शुक्ल त्रयोदशी तिथि पर्दैछ। नेपाल सम्बत 1141 दिल्लाथ्व त्रयोदशी। सूर्योदय बिहान 5:21, सूर्यास्त साँझ 6:58, दिनमान 13 घण्टा 37 मिनटको। नेपाल सम्बत 1141 दिल्लाथ्व त्रयोदशी। मूल नक्षत्र आज पर्ने भएका कारणले गर्दा आज जन्मिएका शिशुका लागि न्वारणको दिन वा पछिल्लो कुनै राम्रो समय पारेर मूल शान्ति गर्न सक्नुहुन्छ। मूल शान्ति गरियो भने राम्रो हुन्छ, यो कुराकानी रहेको छ भने सँगसँगै आज तैतिलकरण, ऐन्द्र योग, धनु राशिमा चन्द्रमा। धनु राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि धनु नै राशिका जन्मनेछन् शिशु। र बोलाउने नाम, चिनाको नाम, न्वारनको नाम धनु नै राशिबाट पार्नु बढी मात्रामा राम्रो रहन्छ। र सँगसँगै आज जन्मने शिशुको यस किसिमको चिना बन्छ। तिथि, बार, योग, नक्षत्र, करण सँगसँगै दशा अन्तर्दशा पनि हामीले प्रष्ट रूपमा देखिने गरी बनाइरहेका हुन्छौँ। र आज जन्मने शिशुको आद्य दशा केतु दशा रहने भएका कारणले गर्दा अनुसन्धानात्मक क्षेत्रमा वा अपराधी पत्ता लगाउने क्षेत्रमा वा सुरक्षा संयन्त्रमा रमाउने, अग्रसरता देखाउने हुन्छ। र सँगसँगै आज जन्मने शिशुको लागि शुभ गुण आओस् भन्नका लागि न्वारणको दिनमा केतुको मन्त्र ओम केम केतवे नमः यो मन्त्रको उच्चारण गराइदिनु बढी मात्रामा राम्रो रहन्छ। हामी जन्मने हरेक व्यक्तिको केही न केही विशेष गुण र केही न केही विशेष दोष अवश्य रहन्छ। त्यो कुरा तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर। र जन्म बारका आधारमा, जन्मतिथिका आधारमा, जन्म नक्षत्रका आधारमा गुण र दोष रहन्छन्। ती हेरेर गुणलाई जगाउन र दोषलाई व्यवस्थापन गर्नका लागि यसरी विभिन्न रङहरू भेला गरेर पूजा लगाउन सक्नुहुन्छ जन्मोत्सवको दिनमा। र एक वयस्क व्यक्तिले औँठी, पत्थर, लकेटहरू पनि लगाउन सक्नुहुन्छ, राम्रो होस् हुनका लागि, नराम्रो नहोस् हुनका लागि। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि प्रेमको बन्धनमा कसिनेछ। सवारी साधन उपयोग गर्दा अलि सावधानी अपनाउनु पर्ला। रोकिएका काम बन्नाले उत्साह जाग्नेछ। आश्वासन बाँड्नेहरूले झुक्याउन सक्छन्। अरूको विश्वासमा पर्दा अन्त्यमा धोका पाइएला।
वृष राशि,
वृष राशिका लागि आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। भूमि, वाहन र पैत्रिक सम्पत्तिबाट लाभ मिल्ने योग छ। नयाँ काममा हात हाल्न केही समय पर्खँदा राम्रो हुनेछ भने गरी आएको कामलाई भने निरन्तरता दिन सकिनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि यात्रामा समस्या आउने र बाध्यताका काममा जुट्नुपर्ने योग छ। पति वा पत्नीका माध्यमबाट फाइदा हुनेछ। आतिथ्यपूर्ण सम्मान पाइएला। बलजफ्तीले चिताएको काम बिग्रन सक्छ। पुरानो सम्झौता भङ्ग हुने सम्भावना छ भने धैर्यसाथ बुद्धिको उपयोग गर्दा बिस्तारै काम बन्नेछ।
कर्कट राशि,
कर्कट राशिका लागि आशा देखाउनेहरूको भर पर्दा धोका हुन सक्छ। चुनौतीपूर्ण कामको दायित्व लिनाले धेरै परिश्रमपछि न्यून सफलता मिल्नेछ। केही अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहनेछ। तापनि समुदायको हक हितको संरक्षण गर्दै धेरैको भलाइ हुने काम गर्न सकिनेछ।
सिंह राशि,
सिंह राशिका लागि आश्वासन दिएर झुक्क्याउनेहरूले सताउन सक्छन्। बन्ने निश्चय भएको काम अचानक बिग्रन सक्छ। लगनशीलताले कीर्तिमानी दिलाउन सक्छ। विभिन्न अवसर जुटे पनि अरूलाई वचन दिने बानीले दुःख पाइनेछ।
कन्या राशि,
कन्या राशिका लागि पढाइ लेखाइमा प्रगति हुनेछ। पेटको खराबीले स्वास्थ्य भने कमजोर रहला। व्यावसायिक काम बीचमा अवरुद्ध बन्न सक्छ। आम्दानी बढ्नेछ भने आतिथ्यपूर्ण सम्मान प्राप्त हुन सक्छ। प्रेमको बन्धन कसिने बेला छ। दाम्पत्य जीवन सुखद बन्नेछ।
तुला राशि,
तुला राशिका लागि आफ्नो प्रतिभा अरूलाई देखाउन सकिनेछ। गुरुजनको विशेष सहयोग जुट्नेछ भने प्रयत्न गरेका काम ढिलै सम्पादन भए पनि उपलब्धि राम्रै पाइनेछ। काम बिग्रने भएले सताउला। लगानी, दौडधुप, श्रम र प्रयत्नको उचित मूल्य नपाइने समय छ। बेलुकी पख न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ने समय छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि नयाँ काममा हात हाल्न केही समय पर्खँदा राम्रो हुनेछ। बदनाम व्यक्तिहरूले मात्र सहयोगको तत्परता देखाउनेछन्। सजग रहनुहोला। सरकारी कडिकडाउको शिकार भइनेछ। अधिकार सुरक्षा गर्न जुट्नुपर्नेछ। शोक पूरा गर्नमा खर्च हुनेछ।
धनु राशि,
धनु राशिका लागि विगतका समस्या बल्झिन सक्छन्। प्रयत्न गर्दा व्यावसायिक काम सम्पादन हुनेछन्, तर व्यापार व्यवसायमा भने सोचेको लाभ नमिल्न सक्छ। सहयोगको आशा देखाउनेहरूले झुक्याउन सक्छन्। सचेत रहनुहोला। आजको प्रयत्न निष्फल जस्तै हुन सक्छ। बेलुकी पख पनि यो कुरा विचार गर्नुहोला। मिश्रित किसिमको दिन छ।
मकर राशि,
मकर राशिका लागि संघर्ष गरेरै अधिकार स्थापित गर्न सकिनेछ। शत्रुहरू किनारा लाग्नेछन्। प्रतिस्पर्धामा पनि विजयी भइनेछ। आश मारेको काम बन्नाले उत्साह जाग्नेछ। एउटै कामबाट दोहोरो लाभ मिल्नेछ। विशेष योजनाहरू बन्नेछन्। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हामीसँग प्रत्यक्ष रूपमा चिना कुण्डली वास्तु साहित्य हेराउन चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बरमा एसएमएस गरेर पालो लिनुहोला। हाम्रो मोबाइल नम्बर 9841405073। तपाईँ विदेशमा हुनुहुन्छ भने वाट्सएप, भाइबरको प्रयोग गर्न सक्नुहुन्छ। पालो आएपछि हामी तपाईँलाई टेलिफोन गर्नेछौँ। हाम्रो व्यस्तताको व्यवस्थापन गर्नका लागि यो विधि अपनाएका हौँ। तपाईँले टेलिफोन गर्दा हामी नउठाउन पनि सक्छौँ, नभ्याउन पनि सक्छौँ।
कुम्भ राशि,
कुम्भ राशिका लागि लगानी र श्रमको उचित मूल्य नपाइने समय छ। न्यून उपलब्धिका लागि निकै मेहनत गर्नुपर्ने समय छ। समुदायको हितमा राम्रै काम गर्न सकिनेछ। सामाजिक उत्तरदायित्व वहन गर्दै फाइदा हुने काम र जिम्मेवारी हात पार्ने मौका रहेको छ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि तपाईको ईर्ष्या गर्नेहरूले काममा अवरोध पुर्याउन सक्छन्। आफ्ना योजना गोप्य राखेर अगाडि बढ्दा फाइदा हुनेछ। आफ्ना विषयवस्तुमा अरूले अधिकार जमाउन सक्छन्। शत्रुहरूको चलखेल बढ्नाले गल्ती बिनै आरोप लाग्न सक्छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला। अब हामी सुरुवात गर्छौं। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 11:19 देखि दिउँसो 1:05 सम्म रहन्छ। यो समय चन्द्रहोरा, लाभ बेला, अभिजित मुहुर्त सँगसँगै जस्तो पर्दछन्। ज्योतिषशास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। सँगसँगै राहु काल दिउँसो 1:50 देखि दिउँसो 3:31 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दामा मिलाउन सक्छ भनी विवाद उत्पन्न हुन सक्छ भनी बताइएको छ। नेपालको पूर्व भागमा हुनुहुन्छ, पश्चिम भागमा हुनुहुन्छ, केही समय छिटो र ढिलो यी समयहरू सुरु हुन्छन् भने विदेशमा हुनुहुन्छ भने त्यहाँको सूर्योदय सूर्यास्तबाट मात्रै यी समयहरू पत्ता लाग्छन्। विशेष काम, ठूलो काम गर्नका लागि योग्य ज्योतिषीको सल्लाहमा मात्रै कामहरू सुरुवात गर्दा राम्रो हुनेछ। सँगसँगै आज विशेष काममा, अत्यावश्यकीय काममा यात्रामा निस्कनु पर्दैछ भने केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्दा बढी मात्रामा राम्रो हुन्छ। त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर, मस्जिद, चैत्य, गुम्बा तपाईले पूजा गर्ने के छ, धैर्य परिक्रमा गर्नु, पूजा गर्ने किसिमको कुनै बोट बिरुवा रहेका छन् भने त्यहाँ पानी लगाउनु अनि यात्रामा जानु राम्रो रहन्छ। साहित्य जुरेका कामहरूमा विद्या, नयाँ लुगा लगाउन, धार्मिक कार्य गर्न, यात्रा आरम्भ गर्न, औषधि निर्माण गर्न, गहना बनाउने, लामो समयसम्म रहिरहने स्थिर कर्म जस्तो घर बनाउने, बिउ छर्ने, फूल बोट बिरुवा रोप्ने, पितृकामहरू गर्नलाई विशेष राम्रो साइत जुरेको छ। यो कुराकानी रहेको छ भने अब हामी सुरुवात गर्छौं आजको विशेष कुरा, बृहस्पति ग्रहको दशामा के राम्रो हुन्छ कसरी थाहा पाउने हामीले, अनि नराम्रो हुन्छ के त्यो पनि कसरी थाहा पाउने, उपाय के छ, यो कुराकानी राख्छौं। पहिलो, बृहस्पति ग्रहको काम मस्तिष्कसँग, दिमागसँग रहेको छ, परामर्शदातासँग रहेको छ। हामीलाई यसले परामर्श दिन्छ, यो गर, यो नगर, यो राम्रो हो, यो नराम्रो हो। यो एउटा कुरा। यहीसँग जोडिएर सुरुमा विद्या दिने काम, अनि दाम्पत्य जीवन दिने काम, अनि सन्तान दिने काम र सन्तानबाट दिने सुख दिने काम पनि बृहस्पतिकै काम हो। यी मध्येमा पढाइमा, विवाह गर्ने क्रममा, सन्तान सन्तति उत्पादन गर्ने क्रममा वा सन्तानले दिने मायाका क्रममा राम्रो हुँदैछ, पढ्न मन लाग्दैछ, जाँगर चल्दैछ, कसो कसो मैले त्यस्तो मजाले लेखे जस्तो लाग्दैन तर राम्रो रिजल्ट आयो, खुसी खुसी लाग्छ, ओहो मैले यो त सम्झिनँ कि जस्तो लागेको थियो तर मैले सम्झेँ, दिमाग एकदम चङ्गा भए जस्तो मलाई महसुस हुँदैछ। विवाहको कुरा चलेको चलै गर्छ, सन्तान सन्ततिका बारेमा कुराहरू चल्छन् वा जन्माउनुपर्छ भन्ने हुन्छ भने यो बृहस्पतिको राम्रो दशा चल्दैछ। यस्तो अवस्थामा तपाईँले यिनै कामलाई, यिनै विषयलाई, यिनै प्रसङ्गलाई अझ धेरै राम्रो बनाउनका लागि पहिलो चिज खानेकुरा हुन्छ, लाउने कुरा हुन्छ, दान गर्ने, कसैलाई दिने, गरिब दुखीलाई दिने, साधु सन्तलाई दिने, वृद्धाश्रम अनाथाश्रममा गएर दिने, खुसी बनाउने, यी कुराहरूमा तपाईँको झन धेरै राम्रो हुन्छ। फेरि यदि तपाईँ सङ्केत पाउँदै हुनुहुन्छ म यस्तो धेरै पढ्न खोज्दैछु तर दिमागमा घुसिरहेको छैन, बिर्सिरहेको छ, यति धेरै मेहनत गरेर मैले परीक्षा लेखेँ तर फेल हुँदैछु, वा बिहे गर्नलाई सोचिरहेको छ, खोइ किन किन बाधा व्यवधान भइरहेको छ, वा सन्तान जन्माउनका लागि प्रयोग गरिराखिएको छ तर सन्तान गर्भमा रहँदैन, जन्मेको सन्तान छ त्यसले पनि सुख दिए जस्तो लाग्दैन, दुखै मात्रै दिए जस्तो लाग्दैछ। यो विचार गर्नुहोस्, बृहस्पतिको दशा नकारात्मक हुँदैछ तपाईँको जीवनमा। त्यस अर्थमा बृहस्पतिका लागि तपाईँले त्यही चिज, पहिलो चिज खाने, लाउने, हुर्काउने, बढाउने, आर्जन गर्ने, शरीरमा लिने, ताकि त्यो ग्रहले, त्यो दशाले राम्रो गरोस् भन्नका लागि यति धेरै उपायहरू रहेका छन् यी ग्रहको। यसै तरिकाले सबै ग्रहको अनुभव गर्न सक्छौँ हामी, यो यो ग्रहको यसरी यसरी दशा चल्दैछ भनेर हामीले बरोबर भन्ने गरेको कुरा। यी ग्रहहरू आएर तपाईँको घरमा झाडु लगाइदिने, पढिदिने, परीक्षा लेखिदिने गर्दैनन्, तर झाडु लगाउँ कि नलगाउँ, पढौँ कि नपढौँ, लेखौँ कि नलेखौँ, नलेखौँ होस् जस्तो लाग्ने वा होइन गर्नुपर्छ मैले काम भन्ने लाग्नेपन मस्तिष्कमा, मनमा ऊर्जा जागर चाहिँ यिनै ग्रहले पार्ने प्रभाव, असर, दशा, अन्तर्दशा, प्रत्यन्तर्दशा, सूक्ष्म दशा, प्राण दशाहरूले गर्छन्। यस अर्थमा यिनलाई सकारात्मक पार्नै पर्छ। त्यसै संसारले आइतबारलाई सन्डे, सोमबारलाई मुन्डे, यसरी सातैवटा बार भन्नु, यही ग्रहसँग जोडिनु, यही नाम राख्नु, यही क्रम राख्नु त्यसै राखेको होइन। हामी संसारभरका मान्छेले सातवटा बार भनेको त्यसै होइन, नभन्दा पनि हुन्थ्यो नि, 1 तारिक 2 तारिक मात्रै भन्दा भइहाल्थ्यो नि, किन चाहियो बार? सातैवटा किन चाहियो? 8वटा 9वटा बार बनाउँदा पनि हुन्थ्यो नि, 5वटा बार बनाउँदा पनि हुन्थ्यो, बनाउने नै हो भने। तर त्यस्तो होइन, यो ग्रहले विशेष गुण र विशेष दोष दिएको छ भन्ने सन्दर्भका आधारमा यो सातैवटा बार यही क्रम राखिएको हो। यसका गुण दोष पत्ता लगाएर हामीले अगाडि बढ्न सक्छौँ। ज्योतिषशास्त्रको अत्यन्त उत्कृष्टतम कुराकानी हो यो ग्रहहरू भनेका। यस अर्थमा संसारले मानिरहेका छन्। यति कुराकानी राख्यौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? नेपालका विभिन्न 22वटा एफएम स्टेसन, विभिन्न पत्र पत्रिकामा पनि प्रकाशन प्रसारण रहन्छन्। ती माध्यमबाट पनि तपाईँले सुन्न हेर्न सक्नुहुनेछ भने हाम्रा राम्रा कुराहरू प्रसारण गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुभयो भने हामी निशुल्क रूपमा तपाईँलाई तपाईँको एफएम स्टेसन, पत्र पत्रिकामा अथवा अनलाइनमा छाप्न प्रसारण गर्न दिनेछौँ। कपिराइट लगाउनेवाला छैनौँ। र सँगसँगै हामी सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। उज्जवल नक्षत्र समाज नाम गरेको समाज रहेको छ, अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने समाज र सँगसँगै अहिले पछिल्लो समयमा यो लकडाउनको बेलामा राहत वितरण गर्ने काम गर्छौँ। यसमा वासुदेव अधिकारीज्यू स्वयंमा दृष्टिविहीन साथी हुनुहुन्छ। उहाँले साह्रै धेरै राम्रो काम गर्नुभएको छ। उहाँको काममा हामी साथ, सहयोग, समर्थन जुटाउँदै अगाडि बढिरहेका छौँ र तपाईँले हाम्रो पछिल्लो अपडेट ब्राइट स्टार सोसाइटी नाम गरेको फेसबुक पेजबाट हेर्न सक्नुहुन्छ र सिधै वासुदेव अधिकारीज्यूलाई फोन गरेर के गर्दै हुनुहुन्छ, के छ, कसो छ, म केही सहयोग गर्न सक्छु भनी टेलिफोन गर्न सक्नुहुन्छ। उहाँको टेलिफोन नम्बर 9851003612, 9851003612।
यो नम्बरमा तपाईले सम्पर्क गर्न सक्नुहुन्छ। सँगसँगै हामी विवाहको जोडी खोज्ने काम गर्छौं। laminepal.com नाम गरेको फेसबुक पेजमा भित्री म्यासेज छोड्नुभयो भने तपाईले आफूलाई चाहिने पहिलो विवाह, दोस्रो विवाह, कस्तो केटा कस्तो केटी सबै कुरा खोज्न सक्नुहुन्छ। अत्यन्त गोप्य ढंगमा, विश्वस्त ढंगमा हामीले केटा र केटी खोज्ने काम गर्छौं। यो व्यवसाय हो, व्यावसायिक कुराकानी रहन्छन्, त्यहाँनिर तपाईले इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। पूजा गराउने काम, दोष कटाउने पूजा गराउने काम र सँगसँगै घरको वास्तु पूजा गराउने काम, यी सबै कुराहरू हामी सहज ढंगमा गर्छौं, सम्झन सक्नुहुन्छ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौं। नमस्कार, शुभ दिन, जय होस्।